चितवन मेडिकल कलेजको एमबीबीएस भर्नामा चरम लापरवाही भएको भन्दै विद्यार्थी र अभिभावकले गुनासो गरेका छन्। राष्ट्रिय दैनिकमा छनौट भएको सूचना प्रकाशित गरेको विद्यार्थीलाई समेत भर्ना नलिएको र धेरै मूल्य मागेको भन्दै एक विद्यार्थीले आफू अन्यायमा परेको गुनासो गरेका छन्। कलेजले नै आफूलाई योग्य भन्दै सूचनामा नाम समेटेको र भर्ना लिँदा आर्थिक चलखेल गरी परीक्षामा सामेल नै नभएको विद्यार्थीलाई भर्ना लिएको उनको आरोप छ। यिनी आशिष बराल सानैदेखि डाक्टर बन्ने सपना देखेका सामान्य परिवारका विद्यार्थी हुन्। उनी गत असोजको एमबीबीएस प्रवेश परीक्षामा चितवन मेडिकल कलेजमा सहभागी भएका थिए। मिति 2072 पुस 27 गते एक राष्ट्रिय दैनिकमा छनौट भएका नामावलीमा 16 नम्बरमा नाम प्रकाशित भएपछि खुसीले भुइँमा खुट्टा थिएन उनको। उनको परिवारले पनि छोरालाई डाक्टर बनाउन ऋणको लागि दौडधुप गर्दै थिए। तर अफसोच, बोलाएकै समयमा पुग्दा पनि मेडिकल कलेजले अनेकन बहाना गर्दै भर्ना लिन मानेन। अहिले उनी आफ्नो योग्यताको प्रमाणपत्र बोकेर विभिन्न ठाउँमा धाउँदै हिँडेका छन्।
मेरो काम हुन्छ कि भनेर के अरे प्रोसेस अब के अरे फाइल लिएर हिँडिरहेको छु, आफ्नो फाइल। अब यो केसमा अब हामी जस्तो सामान्य परिवारको मान्छेले केही गर्न नसकिने जस्तो लाग्यो मलाई। यत्रो 3-4 महिना दौडधुप गरियो, काठमाडौँ 10-12 चोटि काठमाडौँ आइयो हैन। यसमा अब अख्तियार जस्तो संस्थाले पनि केही गर्न सकेन। मलाई अब मेरो लास्ट के छ भन्दाखेरि मलाई अब सहजताले अब भर्ना गरिदिनु पर्यो।
मेडिकल शिक्षाको नियमनको विषयमा बेला बेलामा आवाज उठिरहेको हुन्छ। सरकारले 35 लाख रुपैयाँ भर्ना शुल्क भने पनि कलेजले 43 लाख मागेको आशिषका अभिभावकको गुनासो छ। पुस 27 गते भर्नाको लागि बोलाएको र सोही समयमा भर्नाको लागि पुग्दा आफूहरूलाई एकछिन पर्खनुस् भन्दै पछि भर्ना मिल्दैन, ढिला आउनुभयो भन्दै फर्काएको दुखेसो अभिभावकको छ।
सुख दुःख गरेर हामीले पैसा जम्मा गऱ्यौँ र अनि भर्ना हुनको लागि 26 गतेदेखि उहाँको प्रसारण गरिएको थियो त्यो सूचनामा। 29 गतेसम्म म्याद छ। म 26-27 गतेबाटै उहाँको सम्पर्कमा छँदैछु फोनबाट, अनि वहीँ गएर भेटेर, मेरो घर पनि चितवन हो, नजिकै पनि छ, म गएर उहाँ भेटेर पनि सम्पर्क गरिरहेको थिएँ। र 28 गते 27 गते नै उहाँले चाहिँ बुकिङ भइसक्यो भनिदिनु भयो।
तर चितवन मेडिकल कलेजले भने तोकिएको समयमा तोकिएको रकम नल्याएकोले भर्ना नलिएको जिकिर गरे पनि अभिभावक पक्षले भने भर्नामा चरम लापरवाही भएको आरोप लगाएको छ।
जिम्मेवार पदाधिकारीहरू मिलेर अनुचित तरिकाबाट भित्र आन्तरिक रूपबाट पैसाको सौदाबाजी गरेर गलत प्रक्रियाबाट भर्ना गरिएको छ।
हुन त मेडिकल कलेजहरूले भर्नामा आर्थिक चलखेल गर्ने गरेको घटना कुनै नौलो होइन। चिकित्सा क्षेत्रमा मौलाउँदो यस्ता चरम विकृतिका कारण जेहेन्दार एवं सक्षम विद्यार्थीले पढ्ने अवसर गुमाउँदै गएका छन्। पैसा र पहुँचले मेडिकल शिक्षा अघि बढ्ने हो भने दक्ष चिकित्सकको उत्पादनमा पनि प्रभाव पर्छ नै। महँगो लगानीको आधारमा चिकित्सक बनेकाहरूले लगानी उठाउन खोज्छ नै र त्यसको मार सर्वसाधारण नेपाली जनतालाई पर्ने पनि निश्चित छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।